नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। यातायातमा सिण्डिकेट हटाउन नसकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठद्वारा स्वीकार। निजी क्षेत्रलाई सहभागी गराई शक्तिशाली प्राधिकरण गठन गरिने। न्यूनतम पूर्वाधार र सुरक्षाको कारण वाणिज्य बैंकहरु स्थानीय तहमा जान सकेनन्। 66 स्थानीय तह अझै बैंकबिहिन। प्रदेश र स्थानीय तहमा करको बाँडफाँड सम्बन्धमा तयार पारिएको प्रतिवेदन मन्त्रिपरिषदमा वित्तीय संघियता कार्यान्वयनका लागि एकीकृत कानुन बन्दै। भारतीय सस्तो पाउडरको दुध आयात हुँदा स्थानीय कृषकको उत्पादन बिक्री घट्यो। स्थानीय दुग्ध उत्पादक कृषक मर्कामा। र शेयर बजारमा विक्रीचाप बढेपछि परिसूचक नेप्सेमा गिरावट, कारोबार रकम समेत घटेपछि लगानीकर्ता थप अन्यौलमा। हामी निरन्तर बिजनेस न्यूजमा छौं। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यातायात क्षेत्रको सिण्डिकेट हटाउन नसकेको स्वीकार गर्नुभएको छ। आइतबार मन्त्रालयमा पहिलो चौमासिक कार्य प्रगति विवरण प्रस्तुत गर्दै मन्त्री महासेठले निजी क्षेत्रलाई नै सहभागी गराई प्राधिकरण गठन गर्न लागि जानकारी दिनुभएको छ। मन्त्री महासेठले आगामी 3 महिनाभित्र रेल किनेर जनकपुर जयनगर कुर्थासम्म आफ्नै रेल सञ्चालन गर्ने बताउनुभयो।
हामीले अब यो देशको सारा यातायातलाई प्राधिकरण मार्फत सञ्चालन गर्न चाहन्छौँ। यातायात व्यवस्था विभागले नियम र नियमन गर्छन्, मन्त्रालयले नियम बनाउने, त्यो रेखदेख गर्ने, निरीक्षण गर्ने गर्छन्, तर सञ्चालनको जिम्मा अहिले हामीले प्राधिकरण बनाइसकेका छैनौँ। अवधारणा पत्र यसको लागि हामीले कार्यदल गठन गरिसकेका छौँ।
मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदनमा सडक विभागतर्फ 92.93%, रेल विभाग 92.93% वित्तीय प्रगति भएको छ। त्यस्तै स्थानीय तहतर्फ 16.25% कार्य प्रगति भएको छ। 753 स्थानीय तहमध्ये 66 स्थानीय तह अझै पनि बैंकविहीन छन्। सबै स्थानीय तहमा राष्ट्रिय स्तरका बैंकका शाखा स्थापना गर्न राष्ट्र बैंकले सबै बैंकलाई निर्देशन दिए पनि पूर्वाधार र सुरक्षाका कारण देखाउँदै बैंक स्थापना हुन सकेका छैनन्। एक रिपोर्ट।
गत आर्थिक वर्ष 2074-75 को असारसम्म सबै स्थानीय तहमा वाणिज्य बैंकको शाखा पुर्याइसक्ने सरकारले योजना बनाएको थियो। शाखा विस्तार गरिसक्न नेपाल राष्ट्र बैंकले सबै बैंकहरूलाई निर्देशन समेत जारी गर्यो। तर राष्ट्र बैंकले दिएको समय घर्किएको पनि 6 महिना भइसकेको छ। चालु आर्थिक वर्षको पुस महिनासम्म आइपुग्दा अझै 66 स्थानीय तह बैंकविहीन छन्। स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाको अवस्था। कुल स्थानीय तहको संख्या 753। संघीयता लागू हुनु पूर्व स्थानीय स्तरमा बैंकको पहुँच 295। संघीयता लागू भएपछि थपिएर बनेका कुल स्थान 394। बैंकहरूले स्वैच्छिक रूपमा शाखा स्थापना गर्न राखेको प्रतिबद्धता 243 स्थान। राष्ट्र बैंकले शाखा स्थापनाका लागि दिएको निर्देशन 116 स्थान। हालसम्म बैंक पुगेका स्थान 686 स्थान।
687 ठाउँमा ब्याङ्क वित्तीय संस्था इकाइहरूमा ब्याङ्क वित्तीय संस्था खुलिसकेको छ। अब 66 ठाउँमा बाँकी छ। अत्यन्त विकट र दुर्गम ठाउँमा गाह्रो पनि भइरहेछ।
राष्ट्र बैंकले 2074 चैत 14मा परिपत्र जारी गरी 3 महिनाभित्र शाखा स्थापना गर्न बैंकलाई निर्देशन दिए पनि बैंकहरू स्थापना भएनन्। त्यसपछि पुनः 2075 असारसम्म तोकिएको स्थानमा शाखा स्थापना नगर्ने बैंकलाई कानुन बमोजिम कारबाही गर्ने राष्ट्र बैंकले चेतावनी दियो। तर हालसम्म राष्ट्र बैंकले न त कुनै बैंकलाई कारबाही गरेको छ, न त कुनै दबाब नै दिएको छ। यता पूर्वाधार अभाव हुनुका साथै सुरक्षा र स्थानीयको अवरोधले तोकिएको स्थानमा शाखा विस्तार गर्न नसकेको भन्दै बैंकर संघ उम्किन खोजेको छ। बैंक स्थापना नहुँदा स्थानीय तहको कामकाजमा समस्या परेको छ भने 18 देखि 24 वर्ष उमेर समूहका युवाहरूमा फजुल खर्च बढेको केन्द्रीय बैंकको निष्कर्ष छ।
18 वर्षदेखि 24 वर्षका छन्, तिनीहरूले त कतिले 20% जतिले त्यो पपुलेसनको, नेपालको आर्थिक रूपमा गतिशील जनसङ्ख्या भनेको 57% छ। त्यसमा पनि 20% भनेको यो 18 वर्षदेखि 24 वर्षसम्मका, तिनीहरूले कमाउँछन्, खान्छन्, ब्याङ्कमा राख्दैनन् पैसा, खल्तीमै सिद्धिन्छ उनीहरूको, कि वित्तीय ज्ञान नभएर।
स्थानीय तहमा बैंक स्थापना गर्न प्रतिबद्ध भएका तर काम नगरेका वाणिज्य बैंकहरूलाई राष्ट्र बैंक ऐन 2058 अनुसार कारबाही हुने व्यवस्था छ। सरकारले बजेटमा एक वर्षभित्र सबै नेपालीको बैंक खाता खोल्ने योजना ल्याए पनि स्थानीय तहमा बैंक नपुग्दा सरकारी कार्यक्रम नै प्रभावित हुने देखिएको छ।
क्यामेरा ब्युरोका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अर्थ मन्त्रालयले प्रदेश र स्थानीय कर सम्बन्धी अध्ययन प्रतिवेदन मन्त्री परिषदमा पेश गरेको छ। स्थानीय तह र प्रदेश सरकारले कानुनी दायरा भन्दा बाहिर गएर वस्तु तथा सेवामा कर लगाएको भन्दै अर्थ मन्त्रालयले वित्तीय संघीयता कार्यान्वयन सम्बन्धमा एकीकृत संघीय कानुन निर्माण गर्न लागेको हो। ढुङ्गा, गिटी, बालुवा जस्ता निर्माण सामग्रीको बिक्री तथा निकासीमा कुनै स्पष्ट कानुनी व्यवस्था नभएकाले करका स्रोतहरूको व्यवस्थापनमा कठिनाई हुँदै आएको अर्थ मन्त्रालयको भनाइ छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयका अधिकारीहरू सम्मिलित कार्यदलले प्रदेश र स्थानीय कर सम्बन्धी प्रतिवेदन तयार पारेको थियो। नेपाल राष्ट्र बैंकले गत साता शेयर धितो कर्जा कुनै पनि वित्तीय संस्थाले आफ्नो पुँजीको 40% सम्म दिन पाउने व्यवस्था गरेको थियो। यसपछि बैंक तथा वित्तीय संस्थाहरूले 1 खर्ब 73 अर्ब रुपैयाँ कर्जा गर्न सक्ने भएका छन्। अर्थ मन्त्रालयले मुद्रा बजार र पुँजी बजार सुधारका लागि गठन गरेको कार्यदलले दिएको सुझाव अनुसार राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई कर्जाको सीमा बढाइदिएको हो। यसअघि यस्तो सीमा 25% मात्रै थियो। शेयर धितोमा सीमा बढाए पनि लगानी योग्य रकमको अभावका कारण बैंकहरू लगानी गर्न सक्ने अवस्थामा छैनन्, जसले शेयर बजारका लगानीकर्तालाई नीतिगत रूपमा फाइदा भए पनि व्यवहारमा फाइदा पाउन समय लाग्ने भएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। प्रदेश 5 को राजधानी बुटवलमा सञ्चालन भइरहेको लुम्बिनी एक्सपो तथा अन्तर्राष्ट्रिय व्यापार मेलामा किनमेल गर्नेहरूको भिड बढेको छ। कृषि उत्पादन र निर्यातमुखी औद्योगिक उत्पादनको व्यापार र प्रवर्धनमा जोड दिएको मेलामा कारोबार समेत बढेको छ।
स्वरोजगार आत्मनिर्भरता हाम्रो आधार, सहरदेखि गाउँसम्म व्यापार विस्तार भन्ने नाराका साथ आयोजना गरिएको लुम्बिनी एक्सपोमा अहिलेसम्म 15 करोड रुपियाँ बराबरको कारोबार भएको छ। पुस 17 गतेसम्म सञ्चालन हुने मेलामा अहिलेसम्म 5 लाख दर्शकले अवलोकन गरिसकेका छन्। महोत्सवमा विभिन्न कृषि उत्पादनमा प्रयोग हुने उपकरण र प्रविधिको समेत जानकारी पाउन सकिनेछ। माटो बिना तरकारीहरू फलाउने हाइड्रोपोनिक प्रविधि समेत अवलोकन गर्न सकिनेछ। रूपन्देही व्यापार सङ्घले आयोजना गरेको यो मेलामा कृषि प्रविधि, सूचना प्रविधि, इलेक्ट्रोनिक्स, जुत्ता चप्पल, गार्मेन्ट्स, घरेलु तथा हस्तकला लगायतका सामग्रीहरू पाउन सकिन्छ। मेलामा 600 भन्दा बढी स्टल राखिएको छ।
मिल्क होलिडेको समस्या समाधान गर्न 1 नम्बर प्रदेश सरकारले पाउडर प्लान्ट स्थापना गर्ने भएको छ। 1 नम्बर प्रदेशमा वार्षिक 5,61,000 मेट्रिक टन दुध उत्पादन हुन्छ, तर भारतीय सस्तो पाउडर दुध आयात हुँदा स्थानीय उत्पादन बिक्री नहुने र भए पनि उचित मूल्य नपाउने समस्या समाधानका लागि प्रदेश सरकारले पाउडर प्लान्ट स्थापना गर्न लागेको हो। विराटनगरमा आयोजित अन्तर्क्रियामा मुख्यमन्त्री शेरधन राईले निजी, सरकारी र सहकारी अवधारणा अनुसार पाउडर प्लान्ट निर्माण गरिने भन्दै सरकारले 10 करोड रुपैयाँ बजेट समेत छुट्याएको जानकारी दिनुभयो।
बजेट कार्यान्वयनको एउटा चाहिँ हामी चरणमा छौँ। यो बजेटलाई कार्यान्वयन गर्नको निम्ति यस विषयमा, यस शीर्षकमा हामीले जुन अङ्कमा बजेट छुट्याएका छौँ त्यो कार्यान्वयन हामीले तत्काल गर्नु छ। त्यसैले प्रदेश सरकारले तत्कालै निर्णयमा पुग्नु छ, कदम चाल्नु छ।
दुग्ध किसानको समस्या पहिचान र समाधानका लागि भन्दै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयद्वारा आयोजित अन्तर्क्रियामा किसानका प्रतिनिधिले 45मा खरिद गरेर सहकारीले 70 रुपैयाँमा दुध बिक्री गरिरहेको भन्दै किसान मर्ने र सहकारी मोटाउने प्रवृत्ति अन्त्य गर्न माग गरेका थिए। पुर्ख्यौली पेसाका रूपमा तरकारी मण्डी चलाउँदै आएका झापाका किसानहरू पछिल्लो समय आफै तरकारी खेतीमा लागेका छन्। बजारमा राम्रो तरकारी उत्पादन गरी बिक्री गर्ने उद्देश्यले व्यवसायीहरू आधुनिक प्रविधिको प्रयोग गरी आफै तरकारी उत्पादनमा जुटेका हुन्। एक रिपोर्ट।
बजारको माग अनुसार तरकारी उत्पादन हुन नसक्दा झापाको दमकमा तरकारी मण्डी चलाउँदै आएका पप्पु चौधरी आफै आधुनिक खेतीमा लागेका छन्। उनले 32 कट्ठा जग्गा भाडामा लिएर विभिन्न जातका तरकारी उत्पादन गरिरहेका छन्। आधुनिक प्रणाली मानिएको मल्चिङ प्रविधि अनुसार खेती गरिएको छ। तरकारी फार्ममा दैनिक 10 जनाले काम गर्छन्। अर्गानिक उत्पादनमा जोड दिँदै आधुनिक कृषि प्रणाली अपनाइएको कृषकको भनाइ छ।
सिड्सहरू कुन राम्रो हुन्छ हैन, कुनले राम्रो उत्पादन दिन्छ, कुन कुन क्वालिटीको चाहिँ बजार राम्रो छ, मार्केटमा गएपछि बिक्नु पर्यो कि धेरै फलेर मात्रै पनि हुँदैन। अनि त्यसको किपिङ क्वालिटी भनेको तपाईँलाई ट्रान्सपोर्टेसन गर्दाखेरि चाहिँ ठाउँमा पुग्योस्, पुग्दाखेरि चाहिँ त्यो क्वालिटी नबिग्रियोस् हैन बजारमा। त्यो ट्रायलको लागि हामीले यहाँ 4-5 वटा जात लगाएको छौँ।
तरकारीको पकेट क्षेत्र मानिएको यो क्षेत्रमा अत्याधिक विषादीको प्रयोग बढ्दै गएका कारण पछिल्लो समय माटोको उर्वर शक्ति घट्दै गएको छ।
तर यो फार्मले आधुनिक प्रणाली मार्फत कृषि उत्पादनमा जोड दिएपछि स्थानीय अन्य किसानले समेत विषादीको प्रयोग कम गरेका छन्।
मेन पावर युज गरेर हाम्रो लगानी उठ्दो रहेछ कि रहेन रहेछ भन्ने खालको हामीले त्यो पनि डाटा लिन्छौँ। त्यो डाटा लिइसकेपछि हामीले यहाँ वरिपरिको किसानलाई त्यो कुरा देखाउँछौँ पनि।
विषादीको प्रयोग कम हुन थालेपछि यस क्षेत्रमा कतिपयले उत्पादन कम भएको भन्दै कृषि पेसा नै छाडेका छन्। सरकारले प्राविधिक सहयोगसँगै बिउ बिजन, सिँचाइ, मलखाद लगायतमा सहयोग नगर्दा उत्पादन घटेको दुखेसो किसानहरूको छ। झापाबाट राजु पौडेलको रिपोर्ट।
आइतबार नेपाली बजारमा सुन चाँदीको भाव स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भावमा कुनै उतार चढाव नहुँदा आइतबार नेपालमा पनि मूल्यमा कुनै परिवर्तन नभएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार फाइन गुणस्तरको सुन प्रति तोला 59,700 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन प्रति तोला 59,400 रुपियाँमा कारोबार भयो। चाँदी प्रति तोला 745 रुपियाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। शेयर बजारमा आइतबार परिसूचक नेप्से घटेको छ। बजारमा माग भन्दा आपूर्ति कम भएपछि कारोबार रकममा पनि उच्च गिरावट आएको छ।
पछिल्लो समय शेयर बजारमा उच्च गिरावट आएपछि अर्थ मन्त्रालयले चासो दिएको थियो। राष्ट्र बैंकले समेत बैंकहरूलाई ब्याजदर घटाउन र शेयर धितो लगायत मार्जिन कलमा नयाँ व्यवस्था गरेपछि गत साता कारोबार बढ्नुका साथै परिसूचकमा उच्च वृद्धि भएको थियो। तर आइतबार बढेको बजारमा नाफा सुरक्षित गर्दै शेयर बिक्रीको चाप बढेपछि परिसूचक नेप्से घटेको हो। नेप्से 10 अङ्क बढीले घटेर 1204 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक भने घटेको छ। 168 कम्पनीको 45 करोड 42 लाख रुपैयाँ बराबरको कारोबार भएको छ, जबकि यसअघि 1 अर्बभन्दा बढीको कारोबार भएको थियो। बजारमा शेयरको मूल्य बढेपछि फेरि घट्न सक्ने भन्दै लगानीकर्ताले बिक्री चाप बढाएका छन्, जसको असर पुनः बजारमा देखिन थालेको छ।
अब बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। यातायातमा सिण्डिकेट हटाउन नसकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठद्वारा स्वीकार। निजी क्षेत्रलाई सहभागी गराई शक्तिशाली प्राधिकरण गठन गरिने। न्यूनतम पूर्वाधार र सुरक्षाको कारण वाणिज्य बैंकहरु स्थानीय तहमा जान सकेनन्। 66 स्थानीय तह अझै बैंकबिहिन। प्रदेश र स्थानीय तहमा करको बाँडफाँड सम्बन्धमा तयार पारिएको प्रतिवेदन मन्त्री परिषदमा वित्तीय संघियता कार्यान्वयनका लागि एकीकृत कानुन बन्दै। भारतीय सस्तो पाउडरको दुध आयात हुँदा स्थानीय कृषकको उत्पादन बिक्री घट्यो। स्थानीय दुग्ध उत्पादक कृषक मर्कामा। र शेयर बजारमा बिक्री चाप बढेपछि परिसूचक नेप्सेमा गिरावट, कारोबार रकम समेत घटेपछि लगानीकर्ता थप अन्यौलमा। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।